हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई एजुकेसनल सपोर्ट च्यानलमा। मैले चाहिँ तपाईहरुको लागि अर्को जब भ्याकेन्सी सम्बन्धी भिडियो लिएर आएको छु। नेपाल विद्युत प्राधिकरणले ठूलो संख्यामा कर्मचारी माग गरेको छ र तपाईहरुले दिन सक्नुहुनेछ। विभिन्न पदको लागि कर्मचारी माग गरेको छ नेपाल विद्युत प्राधिकरण। यहाँ प्रधान कार्यालय काठमाडौँ रहेको छ। प्रकाशन मिति चाहिँ 2078 साल 9 महिना 1 गते प्रकाशन गरिएको हो। करार सेवामा पदपूर्ति गर्ने सम्बन्धी सूचना रहेको छ। यो चाहिँ करार सेवामा पदपूर्ति गर्ने रहेको छ। नेपाल विद्युत प्राधिकरणमा रिक्त रहेका प्राविधिक सेवातर्फ तह 3, 4, 5 र 7 का तपसिल बमोजिमका विभिन्न पदहरूमा खुल्ला प्रतियोगिताद्वारा थायी पदपूर्ति नभएसम्म करार अवधि नवीकरण नहुने गरी बढीमा 1 वर्षका लागि करारमा कर्मचारी आवश्यक भएकोले करारमा कर्मचारी भर्ना सम्बन्धी 2078 बमोजिम तपसिल उल्लेखित योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले हितपूर्वक दरखास्त आह्वान दिन सक्नुहुनेछ भनेको छ। यहाँ देख्न सक्नुहुन्छ वेबसाइट दिएको छ www.nea.org.np मा गएर तपाईँले अनलाइन एप्लिकेसन बाट चाहिँ आवेदन दिन सक्नुहुनेछ। र अब के के पदमा खुलेको छ भनेर तपाईहरुलाई जानकारी दिनेछु। पहिलो पद रहेको छ इन्जिनियर तह 7 रहेको छ, सेवा चाहिँ प्राविधिक, समूह इलेक्ट्रिकल रहेको छ, उपसमूह इलेक्ट्रिकल रहेको छ, पद सङ्ख्या चाहिँ 22 जना रहेको छ। शैक्षिक योग्यता तथा इलेक्ट्रिकल इन्जिनियरमा स्नातक तह उत्तीर्ण गरेको, ब्याचलर गरेको हुनुपर्ने इलेक्ट्रिकल इन्जिनियरमा। त्यसै गरी अर्को पनि इन्जिनियर रहेको छ, 7 नै रहेको छ तह, अनि पद सङ्ख्या चाहिँ 3 जना रहेको छ, यो पनि मेकानिकल इन्जिनियर स्नातक तह उत्तीर्ण रहेको छ। फेरि अर्को इन्जिनियर रहेको छ 7 तह 11 जना माग गरेको छ, सिभिल इन्जिनियरमा स्नातक तह उत्तीर्ण गरेको। त्यसै गरी सर्वे अधिकृत 7 तह रहेको छ, 2 जना माग गरेको छ। सर्वे वा जियोमेटिक्स इन्जिनियरमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ। त्यसै गरी इन्जिनियर 7 तह रहेको छ, 2 जना माग गरेको छ, कम्प्युटर इन्जिनियरमा स्नातक तह उत्तीर्ण गरेको भनेको छ। अर्को रहेको छ 2 नम्बरमा सहायक स्तरबाट चाहिँ पद सुपरभाइजर रहेको छ, तह 5 को लागि रहेको छ, सेवा प्राविधिक रहेको छ, उपसमूह चाहिँ इलेक्ट्रिकल, उपसमूह इलेक्ट्रिकल रहेको छ। यहाँ चाहिँ विराटनगर प्रदेशबाट राखेको छ। यहाँ चाहिँ करार प्रदेश अनुसार विराटनगरमा चाहिँ प्रादेशिक क्षेत्र भनेको छ, विराटनगरमा 10 जना, त्यसै गरी जनकपुरमा 8 जना, बागमती प्रदेशमा 9 जना, गण्डकी 4 जना, लुम्बिनीमा 10 जना, कर्णालीमा 9 जना र सुदूरपश्चिममा 8 जना गरेर यहाँ तपाईहरुलाई कर्मचारी माग गरेको छ। र यहाँ अब न्यूनतम शैक्षिक योग्यता त यी सबैको चाहिँ एउटै रहेको छ। इलेक्ट्रिकल इन्जिनियरमा प्रवीणता प्रमाणपत्र तह वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा तह 3 को सिप परीक्षण उत्तीर्ण गरेको, तह 3 को चाहिँ सिप तपाईँले प्राप्त गरेको हुनुपर्नेछ। र अर्को रहेको छ ख सुपरभाइजरको लागि तह 5 रहेको छ। त्यसै गरी यसमा चाहिँ प्रदेशबाट दिएको छ विराटनगरबाट 1 जना, बागमतीबाट 7 जना, गण्डकीबाट 6 जना रहेको छ। र शैक्षिक योग्यता चाहिँ मेकानिकल इन्जिनियरमा प्रवीणता प्रमाणपत्र तह वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद प्रदान गरिएको सम्बन्धित विषयमा तह 3 को सिप परीक्षण गरिएको उत्तीर्ण गरेको भनेको छ। त्यसै गरी अर्को रहेको छ सुपद सुपरभाइजर गमा रहेको छ, तह 5 रहेको छ। यसमा पनि बागमती प्रदेशबाट 6 जना, गण्डकी प्रदेशबाट 1 जना, लुम्बिनी प्रदेशबाट 1 जना गरेर टोटल चाहिँ 6 2 8 जना माग गरेको छ। र सिभिल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र तह वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरेको सम्बन्धित विषयमा तह 3 को सिप उत्तीर्ण गरेको भनेको छ। र त्यसै गरी अर्को रहेको छ घ नम्बरमा चाहिँ पद ड्रिलिङ भनेको छ, ड्रिलिङ सुपरभाइजर। यसमा चाहिँ बागमती प्रदेशबाट मागेको छ 2 जना। मेकानिकल इन्जिनियरमा प्रवीणता प्रमाणपत्र तह वा डिप्लोमा भनेको छ। यो चाहिँ माथिको जे रहेको छ त्यही नै रहेको छ शैक्षिक योग्यता। त्यसै गरी अर्को रहेको छ पद चाहिँ फोरम्यान भनेको छ, 4 तह रहेको छ यो चाहिँ। यसमा चाहिँ विराटनगरबाट 16 जना, जनकपुरबाट 20 जना, बागमतीबाट 10 जना, गण्डकी 6 जना, लुम्बिनीबाट 15 जना, कर्णालीबाट 8 जना र सुदूरपश्चिमबाट 10 जनामा गरेको छ। र यहाँ चाहिँ शैक्षिक योग्यता इलेक्ट्रिकल वा इन्जिनियरिङमा प्रवीणतम प्रमाणपत्र वा तह वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा 2 तहको सिप परीक्षण गरेको भनेको छ। माथि चाहिँ 3 तहको भनेको छ, यसमा चाहिँ 2 तहको भनेको छ। र अर्को रहेको छ चमा फोरम्यान भनेको छ, यसमा पनि विराटनगरबाट 2 जना, बागमतीबाट 11 जना, गण्डकीबाट 3 जना गरेर माग गरेको छ। र यहाँ शैक्षिक योग्यता मेकानिकल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र तह वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा तह 2 तहको सिप लिएको हुनुपर्नेछ भनेको छ। र अर्को ठमा भनेको छ फोरम्यान, बागमती प्रदेशबाट 4 जना, गण्डकीबाट 1 जना माग गरेको छ। र यसमा पनि त्यही 2 तहको सिप परीक्षण गरेको भनेको छ। त्यसै गरी अर्को रहेको छ डमा चाहिँ इलेक्ट्रिसियन भनेको छ, 3 तह रहेको छ यसको। यो चाहिँ विराटनगरबाट 20 जना, जनकपुरबाट 34 जना, बागमतीबाट 27 जना, गण्डकीबाट 3 जना, लुम्बिनीबाट 20 जना, कर्णालीबाट 9 जना र सुदूरपश्चिमबाट 8 जना माग गरेको छ। र यहाँ चाहिँ शैक्षिक योग्यता के छ, सम्बन्धित विषयमा प्राविधिक एसएलसी उत्तीर्ण वा प्राविधिक एसईईमा कम्तीमा D+ grade ल्याई उत्तीर्ण र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा तह 1 को सिप परीक्षण गरे उत्तीर्ण गरेको भनेको छ। तह 1 को चाहिँ तपाईँले एसई गरेको हुनुपर्यो र तह 1 को सिप तपाईँले ल्याएको हुनुपर्यो। अब चाहिँ तपाईँहरूलाई यहाँ तल परीक्षाको किसिम के कस्तो हुनेछ भनेर जानकारी दिनेछु। परीक्षाको किसिम चाहिँ संक्षिप्त सूची सर्ट लिस्ट हुन्छ। त्यसै गरी अधिकृत स्तरको पदमा शैक्षिक योग्यता र अनुभव एवं सहायक स्तरको पदमा शैक्षिक योग्यता, अनुभव र सम्बन्धित प्रदेशको स्थायी बासिन्दा समेतको आधारमा संक्षिप्त सूची तयार गरिनेछ भनेको छ। खमा अन्तर्वार्ता हुनेछ र गमा चाहिँ संक्षिप्त सूचीमा पर्न सफल भएमा उम्मेदवारलाई मात्र अन्तर्वार्तामा बोलाइन्छ भनेको छ। तपाईँले क र ख पास गर्नुभयो भने गमा जानुहुनेछ। त्यसै गरी परीक्षा दस्तुर कति लाग्नेछ त? अधिकृत स्तरमा तह 7 को लागि रु 1000, तह 5 को लागि रु 800, तह 4 को लागि रु 700, तह 3 को लागि रु 600 लाग्नेछ भनेको छ। उमेरको हकमा चाहिँ दरखास्त दिने अन्तिम मितिसम्म अधिकृत स्तरको लागि 7 तह पदमा चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष नानागेको, तर महिलाको र अपाङ्गको हकमा चाहिँ 40 वर्ष नानागेको। सहायक स्तर तह 3, 4, 5 को लागि एउटै रहेको छ, 18 वर्ष पुरा भई 35 वर्ष नानागेको र महिलाको र अपाङ्गको हकमा चाहिँ 40 वर्ष नानागेको हुनुपर्नेछ भनेको छ। त्यसै गरी नेपाल विद्युत प्राधिकरणको प्रचलित सरकारी सेवा र शर्त नियम 2075 संशोधित बमोजिम उम्मेदवार हुन अयोग्य नभएको हुनुपर्नेछ भनेको छ। अब अनुभव के के चाहिन्छ भनेर यहाँ दिएको छ, तपाईँले पढ्न सक्नुहुनेछ। अनुभव चाहिँ निजामती तथा अन्य सरकारी निकाय भनेको छ, नेपाल सरकार, पूर्ण तथा आंशिक स्वामित्व सञ्चालित सङ्गठन। तपाईँले यसलाई चाहिँ आफैले अध्ययन गरेर स्क्रिनसट लिनुहोला र पढ्न सक्नुहुनेछ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा चाहिँ अब यहाँ तल रहेको छ, दरखास्त दिने अन्तिम मिति कहिले हो भनेर तपाईँले थाहा पाउनुपर्ने हुन्छ। 78 साल 9 महिना 15 गतेसम्म, 15 दिन पछाडि चाहिँ तपाईँले 15 दिनसम्म चाहिँ दरखास्त दिन पाउनुहुनेछ, त्यस पछाडि पाउनुहुने छैन। तलब र भत्ता चाहिँ सेवा के रहेको छ भने नेपाल विद्युत प्राधिकरणको नियमअनुसार तपाईँले तलब पाउनुहुनेछ। कार्य गर्नुपर्ने स्थान भनेको छ, तपाईँले कार्य गर्नुपर्ने स्थान चाहिँ यहाँ पढ्न सक्नुहुनेछ के के भनेको छ। अधिकृत स्तरका पदहरूको लागि नेपाल राज्यभर भनेको छ र सहायक पदको लागि आवेदक फारम बुझाउने प्रादेशिक कार्यालय अन्तर्गतका विभिन्न कार्यालयहरूमा भनेको छ। पदले गर्नुपर्ने कामहरू भनेको छ, के गर्नुपर्छ भनेर तपाईँले यहाँ सम्बन्धित सेवा समूह उपसमूह गर्नुपर्ने कार्यहरू भनेको छ। विज्ञापन रद्द भएको अवस्थामा बाहेक परीक्षा दस्तुर फिर्ता हुने छैन भनेको छ। स्थानीय बासिन्दाको लागि यहाँ भनेको छ, तपाईँले पढ्न सक्नुहुन्छ। अपलोड गर्ने कागजातहरू, यो चाहिँ महत्त्वपूर्ण कुरा हो, तपाईँले यो बुझ्नुपर्ने हुन्छ। उम्मेदवारको शैक्षिक योग्यता, तालिम अनुभव, चारित्रिक प्रमाणपत्र, विदेशी संस्थाबाट प्रमाणपत्र भएका उम्मेदवारहरूको हकमा सक्षमता तथा अधिकृत स्तरका electrical, mechanical, civil, survey, computer engineer जस्ता पदका लागि नेपाल इन्जिनियरिङ परिषदबाट दर्ता भएको प्रमाणपत्र लगायत सम्बन्धित विज्ञापनमा तोकिएको कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्म्याटमा अपलोड गर्नुपर्नेछ। तपाईँले PDF format गराएर अपलोड गर्नुपर्ने हुन्छ। यी सम्पूर्ण कागजातहरू तपाईँले हेर्न सक्नुहुनेछ, मजाले पढ्नुहोला, सम्पूर्ण सबै अपलोड गर्नुहोला, तपाईँको एक्सेप्ट हुनेछ। उम्मेदवारले आफ्नो फोटो, नागरिकताको प्रमाणपत्र, दस्तखत तथा स्थानीय बासिन्दाको हकमा सम्बन्धित क्षेत्रमा बसोबास गरेको प्रमाणपत्र स्क्यान गरी JPG फर्म्याटमा अथवा PDF फर्म्याटमा अपलोड गर्नुपर्नेछ भनेको छ। तपाईँले PDF र JPG फर्म्याटमा अपलोड गर्नुपर्ने हुन्छ। नागरिकताको फोटो सिग्नेचर गरेर तपाईँले बुझाउनु पर्ने। अनलाइन प्रणालीबाट दरखास्त दिँदा ध्यान दिनुपर्ने कुराहरू भनेको छ, तपाईँले यसमा पढ्न सक्नुहुन्छ, यसलाई पढ्नुहोला राम्रोसँग, के के भनेको छ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी अनलाइन प्रणालीबाट दरखास्त फारम भर्ने तरिका भनेको छ, तरिका चाहिँ के रहेको छ तपाईँले यसमा पनि पढ्न सक्नुहुनेछ। आफैले स्क्रिनसट लिनुहोला र पढ्नुहोला यहाँ के के रहेको छ, इमेल आइडी के के भनेको छ, वेबसाइटभित्र गएर तपाईँले रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ भनेको छ। त्यसै गरी परीक्षा दस्तुर बुझाउने तरिका भनेको छ, तरिका चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। क्लिक उम्मेदवारले सम्पूर्ण विवरण भरिसके पछाडि ट्याब क्लिक गर्ने र पेमेन्ट ट्याब लेखिने पेमेन्ट वालेटहरूको कुनै पनि भुक्तानी सेवा प्रदायकको परीक्षा दस्तुर बुझाउन सक्नुहुनेछ भनेको छ। कुनै पनिबाट तपाईँले बुझाउन सक्नुहुन्छ। वेबसाइट दिएको छ, यहाँ देख्न सक्नुहुन्छ www.nea.org.np मा गएर सम्पूर्ण तपाईँले हेर्न सक्नुहुनेछ। लगइन गर्ने, रजिस्ट्रेसन गर्ने सम्पूर्ण सबै काम त्यही वेबसाइटबाट हुन्छ। विज्ञापनका लागि यहाँ दिएको छ, अर्को वेबसाइट दिएको छ, यहाँ पढ्न हेर्न सक्नुहुनेछ। र युजर आइडी बनाई लगइन गरे पश्चात भर्ने तरिका अनलाइन मार्फत परीक्षा दस्तुर बुझाउने विधि सम्बन्धी विस्तृत विवरण नेविप्राको वेबसाइट यहाँ देख्न सक्नुहुन्छ। वेबसाइट भनी मैले अगाडि भनिसकेँ, यसमा तपाईँहरू गएर हेर्न सक्नुहुनेछ। र अनलाइन दरखास्त प्रणाली सम्बन्धमा कुनै जिज्ञासा समस्या भएको विभागको निम्न नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भनेको चाहिँ यहाँ नम्बर दिएको छ, तपाईँले सम्पर्क गर्नुहोला। आजको लागि भिडियो यति नै रहेको छ साथीहरू। तपाईँहरूलाई यो भिडियो मन परेको छ भने लाइक गरिदिनु होला र तपाईँले यस्तै खालका भिडियोहरू, लोकसेवा सम्बन्धी, भ्याकेन्सी सम्बन्धी भिडियोहरू हेर्नको लागि मेरो यस एजुकेसनल सपोर्ट च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि बजाउनुहोला। यति गर्नु भएन भने तपाईँले चाहिँ मैले राखेका नयाँ भिडियोहरू पाउनुहुने छैन। त्यस कारणले बेल आइकन बजाएर बेल नोटिफिकेसन अलमा अन।